सरकार विरोधी आन्दोलनको चपेटाबाट मुक्त भएका बंगाली यतिबेला बाढी, पहिरो र डुबानको पीडा खेप्न थालेका छन्। यसअघि सरकारी जागिरमा आरक्षण हटाउनुपर्ने मागसँगै विश्वविद्यालयका विद्यार्थीले थालेको खबरदारी सरकार विरोधी आन्दोलनमा परिणत हुँदा ६५० भन्दा बढीले ज्यान गुमाएका थिए। मृतकका परिवारमा परिवार सदस्य गुमेको यो दुखद घटना सेलाउन नपाउँदै अहिले बंगाली नागरिक बाढी, पहिरो र डुबानको चपेटामा परेका छन्। बाढीमा परी ज्यान गुमाउनेको संख्या १८ पुगेको बंगलादेशको राष्ट्रिय विपद व्यवस्थापन केन्द्रले जनाएको छ। विपद व्यवस्थापन तथा राहत मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद व्यवस्थापन समन्वय केन्द्रको पछिल्लो दैनिक विपद अवस्था प्रतिवेदन अनुसार देशका ६४ जिल्लामध्ये ११ जिल्लामा बाढीका कारण झन्डै ५० लाख मानिस प्रभावित भएका छन्। बाढीले प्रभावित ७ जिल्लामा १८ जनाको ज्यान गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भारी मौसमी वर्षापछि आएको बाढी र भारतीय सीमानाका पहाडबाट आएको पानीको बहावले सडक बगाएपछि अझै पनि दक्षिण पूर्वी र उत्तरी जिल्लाका नागरिकले सङ्कट भोगिरहेका छन्।